गाइज, नमस्ते टु एभ्री वान। सो आज चाहिँ हामी चाहिँ यो हिरोसिमा भन्ने ठाउँमा चाहिँ आइसकेको अवस्था, यहाँ के कस्तो रहन्छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिने नै छु। यदि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर, सब्सक्राइब गरेर मलाई साथ दिनु होला भन्न चाहन्छु। अनि हाम्रो यो नागोयाबाटको यात्रा थियो। नागोयाको यात्रा चाहिँ धेरै 7 घन्टा लागेर चाहिँ हामी बिहान, हिजो राति हामी 12 बजीदेखि हिँडेको थियो भने बिहान चाहिँ हामी ठ्याक्कै 7 बजे पुगिसकेको अवस्था। अब जापानको तपाईँहरूलाई थाहा नै छ हिरोसिमा भन्ने ठाउँ के कस्तो रहन्छ, के कस्तो छ भन्ने कुरा चाहिँ। त्यही नै मेरो भिडियो मार्फत म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हिरोसिमा कस्तो छ त, पहिलाको हिरोसिमा र अहिलेको हिरोसिमामा के डिफ्रेन्स छ भन्ने बारेमा म तपाईँहरूलाई मजाले जानकारी दिने नै छु। अनि म अहिले यहाँ आइसकेको छु। तपाईँहरूले हिरोसिमाको यस्तो बवाल ठाउँ होइन, जुन अमेरिकाले बम एट्याक गरेको थियो होइन, हिरोसिमा ध्वस्त बनाएको थियो। अनि त्यो भन्दा पहिलाको हिरोसिमा र अहिलेको हिरोसिमा र अनि यहाँभन्दा पछाडि के कस्तो रहन्छ भन्ने बारेको हिरोसिमाको बारेमा म तपाईँहरूलाई जानकारी दिने नै छु है। अनि तपाईँहरू मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। यदि तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर मलाई साथ दिनु होला भन्न चाहन्छु। हेलो, तिमी कहाँ छौ अहिले?
हिरोसिमा।
हिरोसिमा। यो फर्स्ट टाइम होइन तिम्रो?
एकदम फर्स्ट टाइम यार।
ल गाइज, हामी चाहिँ नयाँ एक्सपिरियन्स, नयाँ मेम्बर होइन। अनि यहाँ चाहिँ पछाडि देख्न सक्नुहुन्छ यहाँ हाम्रो मोडलहरू पछाडि होइन। अनि सो गाइज, हामी चाहिँ हिरोसिमा आइसकेको छौँ भने अब तपाईँहरूलाई हिरोसिमा के कस्तो छ भन्ने बारेमा म तपाईँहरूलाई प्रष्ट जानकारी दिन चाहन्छु। त्योभन्दा पहिला चाहिँ हिरोसिमा पिस मेमोरियल म्युजियममा चाहिँ आइसकेको अवस्था छ भने यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ, यहाँको इन्भाइरोमेन्ट यस्तो छ। तपाईँलाई के कस्तो लागिरहेछ?
मलाई धेरै रमाइलो लागिरहेछ। भर्खरै आएको हो, अनि डुल्न त बाँकी नै छ। अब
तपाईँले यसको बारेमा, हिरोसिमाको बारेमा पहिला केही जानकारी थियो कि थिएन?
हिरोसिमाको बारेमा अब स्कुल पढ्दाखेरि चाहिँ अमेरिकाले एटम बम खसालेको भन्ने चाहिँ सुनेको हो। अब जापान आएको धेरै वर्ष भयो, त्यही पनि आउने मौका चाहिँ अहिले पाइयो, जुर्यो भनौँ न। सबै साथीभाइसँग आइएछ।
यहाँबाट चाहिँ हामी म्युजियम जाने हौँ। अमेरिकाले जुन बम खसालेको थियो, कसरी बम खसालेको थियो, कति कति क्षेत्रमा ध्वस्त गरेको थियो, के कस्तो भएको थियो भन्ने बारेमा अब म्युजियमभित्रै गएर म तपाईँहरूलाई प्रष्ट देखाउन चाहन्छु। त्यसको लागि चाहिँ अन्तिमसम्म पर्खेर बस्नुहोला भन्न चाहन्छु। सो गाइज, हामीहरू चाहिँ यो हिरोसिमा यो मेमोरेबल म्युजियमभित्र चाहिँ टिकट काटेर चाहिँ, टिकट मात्र 200 रुपियाँ लिँदो रहेछ। टिकट काटेर चाहिँ हामी यहाँबाट चाहिँ भित्र छिर्दैछौँ। अनि यहाँ यिनीहरूलाई गेट पालेले प्रिटी प्रिटी भनिहाल्यो। अनि अब यहाँबाट चाहिँ हामी चाहिँ भित्र के कस्तो रहेछ भन्ने बारेमा तपाईँहरूले जानकारी सँगसँगै अब यो चाहिँ यहाँनिर चाहिँ क्युआर कोड चाहिँ यमितरी गर्नुपर्ने अवस्था आउँदो रहेछ। यसरी यमितरी गरेर चाहिँ मजाले भित्र जान पाउने। अनि चाहिँ यहाँबाट चाहिँ यसरी
मलाई एकदम कहाँ आएँ जस्तो भइरहेछ। अब यहाँ भित्र गएपछि के हुन्छ हेरौँ।
Nice nice. तिमीलाई कस्तो लागिरहेछ?
मलाई रमाइलो लागिरहेछ।
डर लागिरहेछ?
रमाइलो। अहिले रुन मन लाग्छ अरे, हेरौँ। रुन मन लाग्छ कि लाग्दैन।
ल, अन्त कस्तो लागिरहेछ?
मलाई एकदम किन डर लाग्ने?
डर लागिरहेछ? कस्तो लागिरहेछ?
डर लागेन मलाई।
आँसु आइरहेछ?
म रोइदिन्छु एकचोटि।
यस्तो छ गाइजहरू होइन, हामीहरू सबैजना एक्साइटेड सँगसँगै। यहाँ यसरी देख्न सक्नुहुन्छ है, यस्तो थियो होइन, यस्तो ठाउँ है। यो पुरानो पुरानो मान्छेहरू चाहिँ यसरी होइन के के बोकेर जाँदो रहेछ। वाउ, यसरी स्विमिङ गर्दो रहेछ यिनीहरू चाहिँ होइन। अनि यो चाहिँ यिनीहरू चाहिँ गाक्सीहरू हो क्या हो, यिनीहरू ड्रेसहरू हो। यो चाहिँ 1945 अगस्तको रोको 6 तारिकमा चाहिँ यस्तो भएको रहेछ है।
8/15।
अनि
क्या मजाले।
यो चाहिँ सेकेन्ड वर्ल्ड वार चाहिँ 1945 अगस्त 6मा चाहिँ भएको रहेछ है गाइज। सो यहाँभित्रको माहौल यस्तो छ है। आम्माम, यस्तो ध्वस्त बनाइदिएको रहेछ यार। ओ my God, गाइज, ओहो, चकनाचुर पारिदिएको रहेछ यार। ओ my God, ऊ यहाँ यत्रो ठुल्ठुलो बिल्डिङहरू पनि है खत्तम बनाएको रहेछ नि त। ल, ओ my God, ल यस्तो राम्रो यार हिरोसिमा। ए ओ एक्कासी बम आएर यसरी बम खसालेर, ओ my God, ल पुरै ओ ल पुरै खरानी भएको रहेछ यार। ओ my God, हेर त यो बमको यो धक्काले यता यतासम्म लिएको रहेछ यार। राइट, पुरै जलेर खरानी भएको रहेछ यार। ल
1,40,000।
1,40,000 मान्छेहरू मरेको रहेछ है। ओहो, हिरोसिमा त खतरै बनाएको रहेछ त यार, खत्तमै बनाएको रहेछ यार। ल दाजु त रोइसक्यो। ल दाजु नरुनु न प्लिज, के दाजु यार।
आवाज निकाल्नु न।
सो गाइज होइन, मैले चाहिँ यहाँभित्र चाहिँ यो म्युजियमभित्र चाहिँ जापानमा चाहिँ हिरोसिमामा भन्ने ठाउँमा चाहिँ कसरी अमेरिकाले बम एट्याक गरेको थियो र कति ध्वस्त भएको थियो, कतिजना मान्छे मरेको थियो भन्ने बारेमा चाहिँ मैले जुन सोसल स्टडिजमा पढेको थिएँ र अहिले जापानमा आइसके पछाडि चाहिँ जापानमा रियालिटी होइन, अब जुन भिडियो मार्फत मैले मजाले जानकारी लिन पाएँ होइन, मजाले बुझ्न पाएँ, तर खत्तमै बनाइदिएको रहेछ है। जहाँसम्म चाहिँ त्यस पछाडिको जापान अब यत्रो मेहनत गरेर एकदम बवाल बनाइदिएको रहेछ यार। राइट, तिमी आफ्नो के राय राख्न सक्छौ?
म स्तब्ध छु।
स्तब्ध छौ?
स्तब्ध छु।
मैले एउटा प्रश्न सोधेँ होइन, जुन तिमीले सोसल स्टडिजमा चाहिँ मजाले पढ्यौ होला होइन, सेकेन्ड वर्ल्ड वारको बारेमा, अनि जुन पढेको ज्ञान किताबी ज्ञान, त्यस पछाडि चाहिँ यहाँ आइसके पछाडि हिरोसिमामा आइसके पछाडि तिमीले के डिफ्रेन्स पायौ? अनि अब रियालिटी त नभए पनि होइन, जुन एजिओबाट होइन, पिक्चरहरूबाट भिडियोहरूबाट हेर्न पायौ होइन, यो अवसर पायौ, तिमीलाई कस्तो लागिरहेछ?
पढ्दा सुन्दा जतिको फिल भएको थियो त्योभन्दा रियालिटी रियल प्लेसमा आएर यो भनौँ न उनीहरूले एउटा पिक्चरिफाई गरेको इमेजिन गरेर बनाएको फोटोहरू पनि इमेजिनै त होइन, तर भनौँ न त्यतिखेरको फोटो खिचेर ब्ल्याक एन्ड व्हाइटमै देखाउँदा पनि पुरै एकदम टची हुने के। साँच्ची एकदम रुनै मन लाग्ने टाइपको यार। अहिले अब अमेरिका र इरानको नि यस्तै यस्तै भइरह न्युक्लियर वेपनको सम्बन्धी। लिटरली पग्लेकै छ यार, छ त अनि। तर वर्ल्ड वार यसरी इन्ड हुनु चाहिँ ठिक थिएन कि। त्यतिखेर जापानहरूले पनि एकदम योगदान दिएको भन्छन्।
यहाँ कसरी चलेर हेर, वाइट जिउ नै सिरिङ्ग भइरहेछ मेरो त्यहाँ। सो गाइज, म चाहिँ होइन यो हिरोसिमामा चाहिँ एकदमै आउने चाहिँ धोको थियो होइन, त्यो बल्ल आज आइपुगेँ। अनि त्यस पछाडि यहाँभित्रको माहौलदेखि लिएर जुन होइन अमेरिकाले बम खसालेको थियो त्यो कुराहरूदेखि लिएर जुन जापान ध्वस्त बनाएको थियो अनि हिरोसिमा नै ध्वस्त बनाएको थियो, त्यो सबै कुराहरू होइन भित्र फोटो मार्फत भिडियो मार्फत एउटा हेर्ने सुवर्ण अवसर मिल्यो होइन। मैले हेरेँ, एकदमै भावुक निशब्द बनायो होइन। त्यसपछि अनि धेरै कुराहरू सोच्न बाध्य बनायो होइन त। अन्त
झन्डै रोएको म त, रुइसकेको।
तिमी त झन्डै रुन सकेको थियौ, रुन मात्रै नसकेको
टाउको दुखेर फुलेर।
हो नि।
साँच्चीकै भन्नुपर्दा होइन, त्यो हेर्दाखेरि आँसु आउला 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 जस्तो हुने कि।
सो
आउला आउला आइसकेको थियो मेरो।
त्यो भित्रैबाट हेऱ्यो भने चाहिँ त्यहाँ रोइन्छ अरे। त्यो स्टोरी त सबै पढेर नि।
त्यो सानो फुच्चेले आफ्नो मम्मीलाई गुहार मागेकोदेखि लिएर आफ्नो भाइ दाईलाई गुहार मागेकोदेखि लिएर हरेक कुराहरू शब्दले चाहिँ एकदमै निशब्द बनायो होइन। अनि यस्तो वार चाहिँ जुनसुकै जापान मात्रै नभएर जुनसुकै कन्ट्रीमा पनि नहोस् भन्न म चाहिँ चाहन्छु होइन। सबै पिस होस् भन्न चाहन्छु कि होइन।
सट्टा हानिहाल्न फाल्नेहरू। सट सट।
सो गाइज, आज मेरो यो हिरोसिमाको यात्रा चाहिँ यहाँ पुगिसकेको अवस्था छ होइन। अब यहाँबाट चाहिँ हामी फुकुओकातिर लाग्दैछौँ। अब फुकुओकातिर कस्तो के कस्तो रहन्छ भन्ने बारेमा म
फुकुओकाको हाम्रो बुद्धजी सुत्नु भएको ठाउँ।
हाम्रो हिरोसिमाको यात्रा सकेर चाहिँ अब चाहिँ हामी फुकुओकातिर लाग्दैछौँ। तपाईँहरू सबैजनाले लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि अर्को अब नेक्स्ट पार्टमा चाहिँ फुकुओकाको बारेमा के कसो रहन्छ भन्ने बारेमा म तपाईँहरूमा सेयर गर्न चाहन्छु। अहिलेलाई बाई बाई।